दर्शकवृन्द, पिता पुर्खादेखि बस्दै आइरहेको भन्दै दाबी गर्ने पन्बुका एक गरिब परिवार प्रदीप भुजेलको घर कालेबुङ डिएमको निर्देशमा भत्काइएको दृश्य हो यो। आफू सदेरी जमिनमा बस्दै आइरहेको र यहीँबाट जीविका चलाइरहेको भन्दै प्रदीप भुजेलले आफ्नो घर बचाइदिने अपिल निरन्तर गर्दै आइरहेका थिए। अब त्यो घर नै भत्काइएको छ। भुजेलले आफू पिता पुर्खादेखि बस्दै आइरहेको जमिन काटेर सरकारले 5 डेसिमलको पर्जापट्टा दिएको र त्यो पर्जापट्टा पनि एउटा जमिन देखाएर अर्कोतिर दिएको पनि आरोप लगाउँदै आइरहेका थिए। स्थानीय पञ्चायतले टुरिस्ट रिसोर्ट बनाउन जमिन मागेपछि भूमि विभागले प्रदीपकै घर भएको जमिन दिएपछि यो विवाद चुलिएको थियो। प्रदीपले रिसोर्ट बनाए पनि अरू ठाउँ बनाइदिने, तर आफूलाई उच्छेद भने नगरिदिने, उच्छेद गरेर रिसोर्ट नबनाइदिने अपिल पनि गर्दै आइरहेका थिए। तर उनको कुराको कहीँ कतै पनि सुनवाई भएन। यसैबारे भुजेलले हाइकोर्टमा पनि एउटा हिजो मात्रै पिटिसन दर्ता गरेका छन्, तर हाइकोर्टको सुनवाई हुन अघि नै डिएमको निर्देशमा यसरी घर भत्काइएको छ। प्रदीप अनुसार पन्बुका सरकारी जमिनमा बस्ने आफू मात्र छैनन्, अरू पनि धेरै छन्। स्थानीय एक ठेकेदारको त झन् 52 डेसिमल सरकारी जमिनमा सरकारी जमिनको 52 डेसिमल अकुपाई गरेर बसेका छन्, तर उनलाई भने कुनै पनि कारवाही छैन। यस्ता धेरै मानिसहरू छन् जसले चाहिँ पन्बुमा जमिन मिचेर बसेका छन्, तर उनीहरूलाई भने कहिले पनि कारवाही भएको छैन, कारवाही गरिएको छैन। केवल आफूलाई मात्र किन, किन मेरो मात्रै घर भत्काइयो, अरूको घर किन भत्काइँदैन भनेर पनि प्रदीप भुजेलले बारम्बार भन्दै आइरहेका छन्। घर यसरी भत्काएपछि के भन्छन् त प्रदीप भुजेल, सुन्नुहोस् उनको गुनासो।
हेर्नुहोस् है, यहाँ यस्तो भयो आज घर भत्काउँछ भनेर अब कोर्टको नोटिस बेगर अब यस्तो अन्याय र अत्याचारी गभर्मेन्ट अफ वेस्ट बेङ्गलको बोर्ड लगाइरहेको छ। यहाँ यसरी बलुवा पनि यहाँ हाम्रो घरको तिरपलमा ओछ्याएर माथिबाट बलुवा हालेर राखेको छ र घरको कुनै पनि सामान, कागज, भोटर कार्ड, आधार कार्डदेखि लिएर तपाईँको जमिनको कागजदेखि लिएर सबै यहाँ चाहिँ केही पनि छैन। सबै यहाँ टोइलेट, यहाँ टोइलेट थियो, यहाँ अब बस्ने पुरानो अब फर्स्ट आएर बसेको डेरा यहाँनिर थियो, नयाँ घर चाहिँ यहाँनिर थियो। सबै यसरी चाहिँ अब यस्तो अन्याय र अत्याचार 300 जना जस्तो पुलिसहरू आएर कुनै गाउँको पब्लिकलाई पनि आउनु नदिएर विथ अब तपाईँको डिएम पनि आएर यस्तो घरको यस्तो स्थल छ, यस्तो यस्तो बनाएर चाहिँ फ्याँकेको छ। मन्दिर उहाँ तल छ, कुखुराको चल्ला, कुखुरा र तपाईँको उयो कुखुराको खोर र पानीको ड्रमदेखि लिएर पाइप र बत्तीको मिटरदेखि लिएर सबै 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 यसरी उँधो ऊ तल लडेर तल तल गएको छ। यसको चाहिँ अब कहाँसम्म अन्याय, कहाँसम्म अत्याचार हो वेस्ट बङ्गाल सरकारको, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अनि थापाज्यूको र रुदेन सादा लेप्चाज्यू, उहाँको चाहिँ के हो यस्तो अन्याय अत्याचार यहाँनिर? बङ्गाल पुलिसको अन्याय र अत्याचार, 300 गाडी, 400 गाडी, 300-400 जना पुलिस लगाएर यसरी गाउँलेलाई नि बोल्नु नदिएर यसरी यो 25 लाखमा डिल भएको जमिन हो यो, र यसरी जोर जबस्ती गरेको हो पासाङ लामाले। किनकि त्यो चाहिँ म ठोकुवा गरेर भन्छु, अब भारत देशको प्रधानमन्त्री र तपाईँको पञ्चायत प्रधान जस्तो एउटा व्यक्तिको चाहिँ यो खालके एउटा कुटनीति, अन्याय र अत्याचार चाहिँ यो चाहिँ हामी सहनु सक्दैनौँ। किनकि यो चाहिँ अब के गर्नुपर्ने हो, यो चाहिँ अब प्रशासनले त अब हेरेन हेरेन अब हो, र यहाँको सत्तादल पार्टीले पनि यस्तो अन्याय र अत्याचार हो। यसको चाहिँ अब के गर्नुपर्ने, यो चाहिँ कानुनले नै एउटा कारबाही गरिदिया जाओस्। किनकि म चाहिँ यहाँ अब बेलुका बस्ने घर छैन, बेलुका म चाहिँ यहाँनिर डेरा कटेर हालेर यहाँ चाहिँ अब धर्नामा बस्दैछु भन्ने म सबैलाई जानकारी दिन चाहन्छु। किनकि दिनु पर्थ्यो सबैले, अब एउटा समय दिनु पर्थ्यो, एउटा कोर्टको समय लिएर एउटा के भन्छ दिनु पर्थ्यो। म त हाइकोर्ट गएको थिएँ आज, म यहाँ थिइनँ। त्यसले गर्दाखेरि रड यहाँनिर 8-10 क्विन्टल रड थियो, यहाँनिर रड पनि छैन। र उनीहरूको चाहिँ अब
भुजेलको घर भत्काएपछि त्यहाँका पञ्चायत प्रधान मदिरा पिएर प्रदीप भुजेललाई धम्काउन आएको भन्दै प्रदीप भुजेलले एउटा भिडियो पनि सार्वजनिक गरेका छन्, त्यो पनि हामी तपाईहरुलाई यहाँ देखाइरहेका छौँ।
होइन भन, अर्काको घर बनाएर भत्काएर भाइ भाइ भन्नु मिल्दैन। भाइ भाइ भन्ने मान्छेले यस्तो यस्तो बोल्दैन। हाँ, के लात दिने?
लात दिनु
दिएर हेर न, दिएर हेर न लात, लु दिएर हेर न लात,
लु त, लु न, तिमी च्यालेन्ज गर न, दिन्छु टङ्का चाहिँ नगर।
लु दिएर हेर न, सिधा वार र पार हुन्छ, सिधै हो।
ल पक्का सही
लु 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 छोएर देखाउ न अन्त, छोएर देखाउ, छोएर देखाउ, छोएर देखाउ, मातेर आएर नबोल यहाँ।
साह्रो गिदी 4 लाख कहाँबाट बेसी
कहाँबाट आएर, कहाँबाट आएको म? तिमीहरू पो कहाँबाट आएको त?
त्यसले भन्छ
के रे, म मेरो बाउबा चाहिँ यहाँको हो, बुझिस्?
नेपालबाट आएको, नेपालबाट आएको, कोबाट? नेपालबाट आएको।
हौडे हौडे कुरा नगर, तिमीहरू जस्तो नेपालबाट आएको होइन, धोबीहरू साला।
हाम्रो केही छैन। प्रधान भन्छ, बोल्ने प्रधान हो।
किन
के को मातेर बोल्छ प्रधान?
ओ
के
के हो मातेर आएर किन बोल्नु?
यस्तो हो?
मातेर आएर किन बोल्नु?
नेपालबाट आएको हामी, नेपालबाट।
तेरो घर भत्किँदाखेरि तँलाई असुविधा भएन?
हामी पनि यहाँको पुर्खा।
भत्कियो त अन्त किन यहाँ आएको त? तँलाई भन्नु गएँ म, भन्नु गएँ म, भन्नु गएँ, भन्नु गएँ।
राम्ररी भन, राम्ररी राम्ररी बात मार्छ,
अन्त म कसैलाई भन्नु गएको छैन।
राम्ररी बात
को हो न्यु खोज्दै आउने?
होइन, राम्ररी बात मार्न
हामीले के भन्छ, को हो? हामीले भन्यो
खाएर आएर नबोल्नु, फ्रेसमा आएर बोल्नु न त, फ्रेसमा आएर बोल्नु, मुत खाएर नबोल्नु,
ल ल फ्रेसमा यहाँ बात मार। अरे तिमी बात मार न, आउनु के को फ्रेस?
के हो? यहाँनिर अर्काको जग्गामा आएर घन्टा गर्नु बोल्छौ, तिम्रो जग्गा जाउ न।
फ्रेसमा बोल्नु।
ओके ओके thank you. भत्क्यो होइन?
एउटा
भत्कियो हो, खुसी छौ होइन? तिम्रो नि भत्काउँछु म,
बोल्नुपर्छ भन्ने
भोलि अवैध रूपमा चाहिँ नबनाऊ घर,
तिम्रो नि भत्काउँछु। होइन, अवैध रूपमा बनिएको तल सेल्फीको हो, उयो माथिको हो, उहाँ मञ्जश्री हो, त्यहाँबाट पर संसारको हो, लामादेन हो।
सबै हेर न तेरो घर
अन्त उहाँ फरेस्ट ल्यान्डमा चाहिँ उहाँ के भन्छ कति कति ऐकर ऐकर जमिन फाडेर चाहिँ गुवा बगान बनाएको छ, त्यसको हो त्यो हो, त्यो हो।
तेरो यही आज त पो रेन्जर हो बिटबा होला
बिटबाउ हो कि होइन?
तेरो
कालिम्पोङ महकुमा पर्दैन रे, सब पुलिस प्रशासन किनेर।
भोलि यसलाई लिएर त्यो को आएको, मेजिस्ट्रेटकोमा आएको थियो।
जहाँसुकै जा म्याजिस्ट्रेट।
सबै
तपाईँ भनेर इज्जत गरेर बोल्दैछु, तपाईँ भनेर इज्जत गरेर बोल्दैछु।
सुन्नुहोस् सुन्नुहोस् हेर्नुहोस् सुन्नुहोस् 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 प्लिज सुन्नुहोस्।
एउटा आइमाईसँग बोल्नु ढङ्ग आउनुपर्छ।
के हो घन्टाको सुन्नु? के सुन्नु हौ?
तपाईँ लेडिज हो, तपाईँ लेडिज हो, तपाईँ
के सुन्नु?
किन
सुन्नुहोस्।
मुत्ने प्रधानको के कुरा सुन्नु?
हामी
कसको
अर्काको घरमा आएर मुत्ने प्रधानको के सुन्नु?
बिचमा बोलेको छैन हामी।
थै
भोलि नानीहरूलाई लिएर जानु, यसको डकुमेन्ट
जाउँ मैले गएको म
ठिकै त।
चुप, तँ भन्नु नपरोस् है, म तँ न लेडिस
अरे तपाईँ लेडिस मान्छे, म इज्जत गरेर बोल्दैछु।
घन्टाको इज्जत गरेँ यहाँनिर।
मान्छेसँग बोल्ने एउटा यही हो।
तलको घर भाइको हो, एलबीको, उयो भाइको घर
मुख
मैले के भने
हो,
घिचेर बोल्ने,
तपाईँ बोलेको छु, के भयो?
भाइको घर हो।
के इज्जत गरेँ?
ठुलो कुरा नगर तिमीहरू,
लेडिसलाई इज्जत गरेको होइन।
खिच खिच मलाई सबै खिच।
नानीलाई सम्मान दिएको यही
तपाईँहरू बेसी फुरफुर नगर्नु।
तिमीहरूको फुटानी
यो जग्गा
के को फुरफुर, के को फुरफुर? हामी नेपालबाट आएर बसेको थियौँ।
कहाँबाट मलाई थाहा छैन,
अन्त
साला सबै नेपालबाट आएको मान्छेलाई सपोर्ट गरेको, आफ्नो जातलाई, आफ्नो जात, आफ्नो जातलाई।
कहाँबाट मलाई थाहा छैन। याङमाकुमको तपाईँहरू मान्छे होइन, याङमाकुमको
घन्टाको याङको, तिमी
नानीहरूलाई लिएर
मान्छे हो भने याङमाको मान्छे तपाईँले गएर प्रुफ गर्नुहोस्।
याङमाकुमको मान्छे होइन,
याङमाको यो मान्छे मेरो याङमाको म मान्छे हो, तपाईँले प्रुफ गर्नुहोस्।
घन्टाको होइन, होइन, होइन। याङमाकुमको मान्छेको व्यवहार यस्तो छैन, कहिले पनि होइन।
भाया नै पुरी गरेर DM office, BDO office, DM तपाईँले प्रुफ गर्नुहोस् याङमाको तपाईँ मान्छे हो भनेर प्रुफ गर्नुहोस्, म मानिलिन्छु।
सबै नानीको खाता किताब सुन, बुढीको बिहा गरेको, बुढीको बिहा गरेको त्यो चाहिँ के भन्छ मङ्गलसूत्र होइन, सबै उखलेर फ्याँकेको छ, झोला कुखुराको चल्ला सब फ्याँकेको छ।
होइन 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 हेर्नुहोस्, उहाँहरू जति हुन्छ मलाई क्लेम गर्नु, याङमाको उहाँहरू हुनु होइन।
यसको चाहिँ के भन्छ हुनुपर्छ कारबाही, कानुनी कारबाही गर्नुपर्छ।
तपाईँहरू याङमाकुमवासी होइन, किनकि याङमाकुमवासी होइन
यो
ऊ मात्रै हो नि त।
तपाईँहरूको याङमाकुमवासी।
ए
यो यो लालवीर भुजेल चाहिँ को हो त? जाऊ न, जाऊ हेर गर।
2 सालभित्रमा आएर चाहिँ याङमाको हुँ भनेर हुँदैन।
घन्टाको 2 सालभित्रमा के को यहाँ हाम्रो बाउ आमा त्यो सानोमा मरेर जाँदाखेरि चाहिँ हामी चाहिँ बाहिर थियो, बुझ्यौ?
याङमाको 2 सालभित्रमा आएर चाहिँ म त याङमाको हो भोलि नेपालको मान्छेहरू याङमाको भयो हुन्छ, म मानिलिनु।
तिमीहरू याङमाकुमको बालेन शाहले जस्तै के भन्छ उयो गर्छु भनेर अस्तिदेखि भन्दै थियो, त्यो तिमीहरू सबै के भन्छ उयो हो तिमीहरू।
उता कुनी कहाँबाट आउँछ, म याङमाको सबै मानिलिनु। याङमाकुमवासी उनी व्यक्तिहरू होइनन्।
यी तेरो हो कि होइन?
प्रधान सबै निकाय सबैलाई म
त्यो देख्छ। कानुन तिमीहरूको हातमा छ भन्दा, एकतर्फीय कानुन छ भन्दैमा त्यस्तो हुँदैन।
उहाँको आज घर भत्किएको खण्डमा आज उहाँहरूलाई विचलित हुनुभएको छ, उहाँ भिजिट गरेको छु।
यहाँ देखाउनु न, सुन्नु न, एज अ प्रधान मातेर आएको छ।
तर जेसुकै भन्नु।
एज अ प्रधान माथि राखेको छ दोकान अगाडि।
तर हेर्नुहोस्, तर तपाईँहरूको यो जग्गा र जमिन हो भने चाहिँ प्रुभ गरिदिनुहोस्, प्रुभ गरिदिनुहोस् यो जग्गा र जमिन, तब त मात्रै म भन्नु सक्छु
अस्ति म एक्लै हुँदा मुतेको। म रेस्पेक्ट गर्छु, मेरो मिसको हस्बेन्ड हुनुहुन्छ, मेरो मिसको हस्बेन्ड हुनुहुन्छ, माथि आएर होइन
कति लाखमा डिल भएको अरे भनेर अस्ति माथि
याङबासी हो भने।
त्यो 25 कति स्कुटी दिन्थ्यो पुलिसकोबाट, त्यो फुक्ने लिएर आउँछु, कत्तिको थाहा रहेछ स्कुटी।
25 लाखमा किनेको भने कि हो कि होइन भन त अस्ति।
भने दोकान अगाडि मुत्यो भने त कुरै सकिगयो नि।
अन्त 25 लाखमा डिल भएको हो नि त।
हाम्रो दोकान अगाडि मुतेर
पासाङ जिम्बा तामाङले चाहिँ बेचेको हो यिनीहरूलाई, तिमीहरूले किनेको, घन्टाको मुतेको होइन, छाडा कुरा।
यहाँकै म जमिन हुँदा मैले मुतेको कुरा नगर्नुहोस् है। ल।